नमस्ते सबैजनामा, म स्वप्ना शाह। Welcome छ तपाईहरुलाई मेरो स्वप्ना ट्युटोरियल क्लासमा। आज हामी जान्न गइरहेको छौं हामी बाँकी रहेको टपिक हाम्रो तेस्रो क्याटेगोरीको animal, that is the uricotelic animal. हामीले प्रिभियस क्लासमा डिस्कस गरेको थियौं कि on the basis of what type of the nitrogenous waste substances animal can excrete, त्यसको बेसिसमा there are three different category of the animal. They are ammonotelic, ureotelic and uricotelic. हामीले हाम्रो प्रिभियस लेक्चरमा एमोनोटेलिकको, युरियोटेलिकको बारेमा डिटेल स्टडी गरिसकेको छौं। अब आजको लेक्चरमा हामीले डिस्कस गर्नेछौं युरिकोटेलिक एनिमलको बारेमा। युरिकोटेलिक एनिमलको नेचर कस्तो हुँदो रहेछ, युरिक एसिडको फर्मेसन कहाँ हुने हो, त्यो कुरा हामी जानौं है त। ल अब हेर्नुस्, युरिकोटेलिक एनिमल भनेको हो के त? युरिकोटेलिक एनिमल भनेको हामीले जानिसक्यौं है, animal which excrete uric acid as a nitrogenous waste, हैन? त्यसलाई हामी के भन्छौं त? त्यस्तो एनिमललाई के भन्छौं हामी? युरिकोटेलिक एनिमल भनेर भन्छौं। ध्यान दिनुस् यहाँ है, युरिक एसिड यसले डिस्चार्ज गर्छ एज अ नाइट्रोजिनस वेस्ट। र प्रोसेसलाई हामी के भन्छौं? यो प्रोसेसलाई के भन्छौं? युरिकोटेलिजम भनेर भन्छौं। याद राख्नुहोस् होला है, युरिक एसिड फर्म गर्ने प्रोसेस हैन लाई हामी के भन्छौं? युरिकोटेलिजम। र त्यो नाइट्रोजिनस वेस्ट निकाल्ने एनिमललाई के भन्छौं? युरिकोटेलिक एनिमल भनेर। अब यहाँ के तपाईहरुले याद राख्नु पर्यो भन्दाखेरि हेर्नुस्, हामीले के बुझ्यौं सबैभन्दा अमोनिया, युरिया र युरिक एसिडमा अहिलेसम्म पढे अनुसार हामीले के जान्यौं त? अमोनिया एकदमै धेरै टक्सिक हुन्छ, बडीमा स्टोर गर्न मिल्दैन हैन। त्योभन्दा धेरै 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 कम टक्सिक भनेको युरिया हो हैन। के कम टक्सिक भएको हुनाले बडीमा अलिकति दिनसम्म चाहिँ स्टोर गरेर राख्न मिल्छ। युरिक एसिड त एकदमै लिस्ट टक्सिक, तिनटैमा सबैभन्दा लिस्ट टक्सिक कुन हो त? लिस्ट टक्सिक कुन हो त? युरिक एसिड हो। त्यही भएर बडीमा लामो समयको लागि स्टोर हुन सक्छ। Can be stored in the body for long period of time, long period of time है। कुरो बुझ्नुभयो हैन बा? है ल हेर्नुहोस्, किनकि यो धेरै कम टक्सिक हुन्छ बाँकीको दुईटाको कम्पेरिजनमा, त्यही भएर बडीमा यो लामो समय प्रिजर्भ भएर बस्न पनि सक्छ, बडीलाई केही हार्म गर्दैन। अर्को कुरा, यो चाहिँ अलमोस्ट के हुन्छ? इनसल्युबल इन वाटर है, एकदमै पोरली सल्युबल हुन्छ वाटरमा। यो चाहिँ 1 ग्राम युरिक एसिड डिजल्भ हुनलाई झन्डै झन्डै 10 ml मात्रै वाटर चाहिन्छ। कुरो बुझ्नुभयो त? 10 ml मात्रै। अमोनियामा कति चाहिएको थियो? 300 देखि 500 ml 1 ग्राम अमोनियालाई डिजल्भ हुन चाहिएको थियो। युरियामा कति चाहियो? 50 ml जति चाहियो। भने युरिक एसिडमा जम्मा हेर्नुहोस्, 1 ग्राम युरिक एसिड डिजल्भ हुनलाई 10 ml water चाहिन्छ। नै यसमा कस्तो क्याटेगोरीको एनिमलहरू पर्न जान्छ त? हामीले के हेरेका थियौं? जुन एनिमल पानीमा बस्छ, पानीको उसको चारैतिर पानी पानी छ, त्यस्ता एनिमलले अमोनिया डिस्चार्ज गर्छ, किनकि अमोनिया डिजल्भ हुनलाई पानी धेरै चाहियो। अमोनिया त्यही भएर एकतिर उसले पानी एब्जर्ब गर्छ अथवा पिउँछ र अर्कोतिर उसले फाल्यो अमोनियालाई डिजल्भ गरेर, हैन? भने अर्को क्याटेगोरी युरियोटेलिकमा भनेको हामी म्यामल्सहरू, टेरेस्ट्रियल म्यामल्सहरू, किनकि वाटर बडीमा कन्जर्भ हुनुपर्छ, त्यही भएर हामी वाटर लुज गर्ने अवस्थामा छैनौं, हामीले बडीमा स्टोर गर्नुपर्ने भएको हुनाले हामी के गर्छौं त? हामी एनिमल अमोनियालाई युरियामा कन्भर्ट गर्छौं र त्यसपछि त्यो युरियालाई युरिन थ्रु हामी बाहिर फाल्छौं, हो कि होइन? जसमा धेरै कम पानी चाहिन्छ र यो एनर्जी कन्ज्युमिङ प्रोसेस हो। अब त्यस्ता क्याटेगोरीको एनिमल जुन कति पनि चाहँदैन कि म वाटर लस गरौं बडीबाट है, वाटर लस गर्नै चाहँदैन बडीबाट भने त्यस्ता क्याटेगोरीका एनिमलहरूले के डिस्चार्ज गर्छ त? युरिक एसिड डिस्चार्ज गर्छ है त। हेर्नु कति इन्ट्रेस्टिङ छ। र हामीले के देख्यौं, अमोनियाबाट युरिया बन्ने प्रोसेसमा पनि एनर्जी लाग्छ, एनर्जी कन्ज्युमिङ प्रोसेस हो। युरियाबाट युरिक एसिड बन्नलाई पनि के चाहिन्छ त? एनर्जी चाहिन्छ। भने हामी यसलाई भन्न सक्छौं यो के हो, एकदमै कम्प्लेक्स प्रोसेस हो, कम्प्लेक्स प्रोसेस हो, एकदमै धेरै एनर्जी कन्जम्सन हुन्छ युरिक एसिड बन्नको लागि। कुरो बुझ्नुभयो? भने एनिमलले भन्छ होस् बरु एटिपी म लस गर्छु तर म वाटर लस गर्ने अवस्थामा छैन। भने यस्ता एनिमलले त झन् वाटर जुन यो हेर्दै हुनुहुन्छ तपाईँले युरिक एसिड, त्यो त युरिनमा पनि होइन, पानीमा पनि डिजल्भ गरेर फाल्दैन, पेस्टको फर्ममा बाहिर निकालेर फाल्छ। जस्तै हेर्नुहोस् इक्जाम्पल, लिजार्डको तपाईँहरूले फिकल म्याटर हेर्नुभएको होला होइन, स्टुल हेर्नुभएको होला, त्यसमा के देख्नुहुन्छ? अलिक ब्राउनिस ब्राउनिस चिजमा, ब्ल्याकिस ब्ल्याकिस चिजमा व्हाइट कलरको स्पोट जस्तो देख्नुहुन्छ। त्यो के हो व्हाइट कलरको स्पोट? यही युरिक एसिड नै हो। अर्को इक्जाम्पल म तपाईँलाई दिन्छु, चराहरूको फिकल म्याटर हेर्नु होला। चराहरूको फिकल म्याटरलाई के भनिन्छ? ग्वानो भनेर भनिन्छ। यो भनेको के हो? बर्ड्स ड्रपिङ, बर्ड्स ड्रपिङ है। अनि यसमा हामी के देख्छौँ, यो कस्तो हुन्छ त? यो कस्तो हुन्छ? समथिङ लाइक this हैन। यसमा केही ग्रिनिस ग्रिनिस टाइपको चिज हुन्छ, ब्ल्याकिस ब्ल्याकिस टाइपको चिज हुन्छ र थोरै हामी के देख्छौँ, व्हाइट कलरको चिज प्रेजेन्ट हुन्छ यसको फिकल म्याटरमा। त्यो नै के हो त? That is uric acid हो। अब ध्यान दिनु, अहिलेसम्म ध्यान दिनु भएको छैन भने अब चाहिँ चराहरूले दिशा गरेको छ भने तपाईँहरूले हेर्नु होला, त्यसमा व्हाइट कलरको चिज तपाईँले हेर्नुहुन्छ, त्यो अरू के होइन, त्यो के हो? युरिक एसिड हो। भने यस्ता एनिमलहरूले युरिन पनि के को फर्ममा फाल्दैछ त? पेस्टको फर्ममा फाल्दैछ है, लिक्विडको फर्ममा डिस्चार्ज गर्दैन यस्ता एनिमलहरूले। कुरो बुझ्नुभयो होइन? भने इक्जाम्पल्सहरू यसमा हामी के के हेर्न सक्छौँ त? इक्जाम्पल्सहरू के के हेर्न सक्छौँ यसमा हामीले हेर्यौँ भने जति पनि है बर्ड्सहरू छन् सबै के हो त? युरिकोटेलिक एनिमल हुन् बर्ड्सहरू, सबै बर्ड्सहरू। रेप्टाइल्समा जस्तै स्नेक हैन, लिजार्ड, यिनीहरू के हुन् त? युरिकोटेलिक एनिमल हुन्। यो बाहेक हामी के भन्न सक्छौँ अरू चाहिँ जस्तै ल्यान्ड स्नेल्सहरू, ल्यान्ड स्नेलहरू, क्रस्टेसियन्सहरू है। अरू त्यो बाहेक चाहिँ इन्सेक्ट्सहरू हैन, इन्सेक्ट्सहरू जति पनि छन् इटिसी, यिनीहरूले के डिस्चार्ज गर्छ त? That is uric acid in the form of nitrogenous waste है। याद राख्नुहोस् होला। कुरो बुझ्नुभयो होइन? I think, I hope तपाईँहरूले मेरो लेक्चर बुझ्दै हुनुहुन्छ होला हैन। I tried my best to make you people understand है। त्यही पनि केही त्रुटि भएको छ भने अझै म योभन्दा बेटर वेले लेक्चरहरू तपाईँहरूसम्म डेलिभर गर्ने प्रयास गर्नेछु, कोसिस गर्नेछु हैन। ल अब हामी अलिकति थोरै जानौँ। हामीले हेऱ्यौँ हाम्रो लास्ट क्लासमा कि अमोनियाको फर्मेसन कहाँ भयो, कसरी भयो, त्यसै गरी युरियाको फर्मेसन कहाँ भयो, कसरी भयो। हामीले तर अहिलेसम्म युरिक एसिडको फर्मेसन कहाँ भयो त थाहा छ हामीलाई, लिभरमा मैले भन्ने गरेको छु, कसरी हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। एउटा पोइन्ट यहाँ तपाईँ लेखिहाल्नुहोस्, it is formed in urine, sorry liver, very large amount it is form, maximum amount form हुने लिभरमै हो र लिस्ट थोरै चाहिँ कहाँ फर्म हुने हो? किडनीमा पनि फर्म हुने हो। लेखेर पोइन्ट लेखेर राख्नुहोस् है, फर्मड इन लिभर, लिभरमै बन्छ, and very little amount in, and little amount is formed in kidney also है। अब लिभरमा यो फर्म हुने हो भने कसरी फर्म हुने हो हामी त्यस बारेमा जानौँ है त। ल ल हेर्नुहोस्, अब हामीले uric acid secretion, uric acid form that is nitrogenous waste secrete गर्ने और सरी सेक्रिट भन्ने टर्म मैले युज गरेँ, एक्सक्रिट गर्ने हैन, एक्सक्रिट गर्ने और इलिमिनेट गर्ने एनिमल युरिकोटेलिक एनिमल भयो, प्रोसेस युरिकोटेलिजम भयो। अब यो युरिक एसिड मैले के भने तपाईहरुलाई कहाँ फर्म हुने हो, हामीले के कुरा गरेका थियौँ, कहाँ फर्म हुन्छ त युरिक एसिड हैन, कहाँ फर्म हुन्छ? फर्मड इन लिभर, केबाट? फ्रम अमोनियाबाट फर्म हुने हो है, अमोनियाबाट फर्म हुने हो। र and little amount in कहाँ? किडनी, किडनीमा पनि थोरै फर्म हुन्छ भन्ने कुरा हामीले अहिलेसम्म जान्यौँ। अब यो कसरी फर्म हुने हो त्यो इन्ट्रेस्टिङ पोइन्ट हो, यसमा चाहिँ याद राख्नु पर्ने कुरा हो। युरिक एसिड जुन हुन्छ केबाट फर्मेसन हुन्छ हेर्नुहोस्, नाइट्रोजिनस बेसबाट फर्मेसन हुन्छ। नाइट्रोजिनस बेस कुन नाइट्रोजिनस बेस? प्युरिन भन्ने nitrogenous base, that is adenine र ग्वानिन जुन छ, मैले के भने प्युरिन भन्ने जुन नाइट्रोजिनस बेस हुन्छ that is adenine र ग्वानिन जुन छ यो केमा ब्रेकडाउन हुन्छ त? यो केमा ब्रेकडाउन हुन्छ? यो ब्रेकडाउन भएर दुईटै एडेनिन र ग्वानिन दुईटै ब्रेकडाउन भएर के बनाउँछ? ज्यान्थिन भन्ने that is chemical बनाउँछ ज्यान्थिन, र यो ज्यान्थिन केमा कन्भर्ट हुन्छ त? युरिक एसिडमा कन्भर्ट हुन्छ है त। यसरी युरिक एसिडको फर्मेसन हुन्छ लिभरमा हैन, र थोरै एमाउन्ट किडनीमा। कहिले काहीँ के हुन्छ त युरिक एसिडको formation or you can say प्युरिनको चाहिने भन्दा बढी ब्रेकडाउन, एडेनिन र ग्वानिनको चाहिने भन्दा बढी ब्रेकडाउन हुन थाल्यो भने चाहिने भन्दा धेरै युरिक एसिडको बडीमा फर्मेसन हुन्छ र यो युरिक एसिड हैन चाहिने भन्दा धेरै युरिक एसिडको फर्मेसन भयो भने बडीमा त्यो युरिक एसिड चाहिँ जोइन्टहरूको बीचमा गएर स्टोर हुन थाल्छ र त्यसले एउटा बडीमा डिसअर्डर डिजिज कज गर्छ, जसलाई हामी के भन्छौँ त? गट भनेर भन्छौँ है। And this is very very painful हैन डिजिज भनेर हामी भन्छौँ। यति हामीले युरिक एसिडको बारेमा जान्यौँ बा यो भन्दा धेरै डिटेलमा हैन हामीलाई जान्नु नेसेसरी पनि छैन र यो भन्दा धेरै डिटेलमा अरू केही छँदा पनि छैन। यति कुरा बुझ्यौँ भने, यति कुरा जान्यौँ भने तपाईहरुलाई सीए को इन्ट्रान्स एक्जामसम्म पनि कम्प्लिट तपाईहरुलाई पुग्छ इन्फर्मेसन चाहिँ नाइट्रोजिनस वेस्टको बारेमा तपाईहरुलाई यति हो, यो भन्दा धेरै डिटेलमा कसैले पनि पढाउन सक्दैन है। त्यतिन्जेल अब हामी हाम्रो नेक्स्ट सेगमेन्टमा एक्सक्रेटरी सिस्टममा हामी छिर्छौँ, ह्युमनको एक्सक्रेटरी सिस्टममा हैन, किडनीको बारेमा डिस्कस गर्ने, ह्युमन एक्सक्रेटरी सिस्टमको बारेमा डिस्कस गर्ने। त्यतिन्जेलको लागि all of you thank you, bye bye.